हेलो साथीहरू, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ फेरि हामी हेर्न गइरहेको छौँ एउटा नयाँ सेट। यो रहेछ हाम्रो 2073 साल 2 महिना 6 जुन 26 गते सोधेको क्वेसन छ, त्यो क्वेसन छ। यो हाम्रो कसको छ, कुन लेभलको, चौथो लेभलको यो क्वेसन रहेछ। र चौथो लेभल राजपत्र अङ्कित द्वितीय, तृतीय र पहिलो श्रेणी भनेको के हो भनेर त्यसको म भिडियो बनाइदिएछु। यो चाहिँ पहिलो र द्वितीय दिएको हुन्छ खास गरेर चौथो लेभलमा, बुझ्नुभयो साथीहरू। र यो हाम्रो सिभिल समूहको कसको छ, यो हाम्रो बिल्डिङ एन्ड आर्किटेक्ट समूहको छ, बुझ्नुभयो साथीहरू। अब चाहिँ हामी क्वेसन स्टार्ट गरौँ क्वेसन नम्बर 1बाट। यसमा चाहिँ हामी जम्मा 25वटा क्वेसन कभर गर्नेछौँ। यो चाहिँ हाम्रो खास गरेर गण्डकी प्रदेशलाई जुन हाम्रो भ्याकेन्सी निस्केछ त्यसलाई चाहिँ टार्गेट गरेर हामीहरू यो चाहिँ सेटहरू बनाउन गइरहेको छ है साथीहरू। सो क्वेसन स्टार्ट गरिरहेको छु 1 नम्बर क्वेसनबाट, हैन। तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकन अन गरेर राख्नुहोला, किनभने यस्तै इन्फर्मेटिभ भिडियोहरू तपाईँको लागि डेली अपलोड हुन्छ नै। र च्यानलमा गएर चेकआउट गर्नुहोला। प्लेलिस्ट यसको गण्डकी प्रदेशको छुट्टै बनाइदिएछु, त्योमा चौथो लेभलको पुरै भिडियोहरू राखिदिएछु है साथीहरू। र यो भिडियोहरू कन्टिन्यू अपलोड भइरहन्छ हाम्रो इक्जामसम्म, ठिक छ साथीहरू। सो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन अन गरेर राख्नुहोला र भिडियोलाई लाइक गरिदिनुहोस् साथीहरू। तपाईँहरूको लागि मेहनत भइरहेछ, तपाईँहरू पनि मेहनत गर्नुहोस्। अब चाहिँ क्वेसन नम्बर 1मा के छ, the clear cover for slab with M20 concrete is generally। अब यसले के भनेछ, क्लियर कभर फर स्ल्याब। अब तपाईँलाई थाहा होला कि स्ल्याबको लागि क्लियर कभर कति छ, जब चाहिँ के M20 concrete छ त यसको लागि के हुन्छ हाम्रो 15 एमएम हुन्छ। र क्लियर कभर भनेको के हो त्यो म तपाईँलाई भनिदिउँ। सपोज यो मेरो कलम छ, बुझ्नुभयो, यो मेरो कलम छ र यहाँ चाहिँ के छ हाम्रो चारवटा रड लागेछ हैन। र यहाँ यसको बाहिरको फेसदेखि लिएर यो जहाँदेखि यो रड लागेछ, कलम लागेछ, यो रड लागेछ या रेन्फोर्समेन्ट लागेछ, यसको यहाँ बाहिरदेखि लिएर यो बाहिरसम्म कति डिस्टान्स छ त्यसलाई भन्छ क्लियर कभर, बुझ्नुभयो साथीहरू। क्लियर कभर यसलाई भनिन्छ या यसलाई नोमिनल कभर पनि भन्न सकिन्छ। क्वेसन अलिक घुमाएर नोमिनल कभर डाइरेक्टली त्यसले सोध्न सक्छ। तर इफेक्टिभ कभरको केसमा के हुन्छ, यसको बिचै बिचदेखि लिएर यो बाहिरसम्म कति डिस्टान्स छ त्यसलाई सोधिन्छ। इफेक्टिभ कभर मतलब यसको बिचदेखि सोधेको बाहिरसम्म, र यसमा चाहिँ क्लियर कभर छ, त्यही भएर यो जुन हाम्रो रड छ त्यो रडको बाहिरवाला फेसदेखि लिएर यो रड जुन छ मेरो यसको बाहिरदेखि लिएर यो बाहिरसम्मको कति डिस्टान्स छ, योमा कति कन्क्रिट छ, त्यो यही छ हाम्रो के क्लियर कभर। त यो हाम्रो स्ल्याबको लागि 15 एमएम हुन्छ, बुझ्नुभयो साथीहरू। सबैको लागि डिफ्रेन्ट स्ट्रक्चरको लागि डिफ्रेन्ट हुन्छ। बिमको लागि तपाईँलाई 25 हुन्छ। त्यस्तै गरेर अरू अरू ठुलोको लागि जस्तै अगाडि कलमको लागि तपाईँलाई यहाँ सोध्यो भने तपाईँलाई कलमको लागि 40 एमएम हुन्छ, बुझ्नुभयो साथीहरू। जस्तै फुटिङ छ, फुटिङको लागि तपाईँलाई के हुन्छ, फुटिङको लागि तपाईँलाई 75 हुन्छ। फाउन्डेसनको लागि मात्रै चाहिँ तपाईँलाई 50 मात्रै हुन्छ। र यदि सीमा समुद्रहरूमा काम भइरहेछ भने त्यसमा पनि 75 हुन्छ। यो डिफ्रेन्टको लागि डिफ्रेन्ट हुन्छ, त्यो तपाईँलाई याद गर्नुपर्ने हुन्छ, यसको कुनै उपाय छैन अर्को, ठिक छ। अब चाहिँ हामी क्वेसन नम्बर 2मा हेरौँ। 2मा के छ भने the thickness of plaster in metric unit। जुन हाम्रो थिकनेस हुन्छ प्लास्टरको, जब चाहिँ हामी कसको काम गर्छौँ इन स्टोन वाल, जब चाहिँ हाम्रो इँटाको बनेको हुन्छ त्यसमा हुन्छ 12.5 एमएम, बुझ्नुभयो। यहाँ चाहिँ स्टोन मेसनरी सोधेछ, यहाँ यदि ब्रिक सोधेको भए, ब्रिक सोधेको भए यहाँ कति हुन्थ्यो 12.5, तर ब्रिक सोधेको छैन, स्टोन सोधेछ कि जुन हामी ढुङ्गाले जुन कन्स्ट्रक्सन गर्छौँ त्यसमा चाहिँ कति थिकनेस हुनुपर्छ प्लास्टरको त्यो सोधिरहेछ। त ढुङ्गावालामा यसको चाहिँ 20 एमएम हुन्छ, तर यही क्वेसनमा अलिकता घुमाएर तपाईँलाई यहाँ चाहिँ स्टोनको ठाउँमा ब्रिक हालिदियो भने 12.5 एमएम हुन्छ, ठिक छ साथीहरू, ठिक छ। एकदमै सिम्पल क्वेसन थियो। अब चाहिँ अगाडि 3 नम्बरमा the initial setting time of ordinary Portland cement। जुन हाम्रो इनिसियल सेटिङ टाइम हुन्छ ओर्डिनरी पोर्टल्यान्ड सिमेन्टको, ओपिसी सिमेन्टको, या ओपिसी होस् या पिपिसी होस्, त्यसको इनिसियल सेटिङ टाइम भनेको तपाईँलाई जहिले पनि 30 मिनट नै हुन्छ, बुझ्नुभयो साथीहरू। ओपिसी होस् या पिपिसी होस् त्यसको 30 मिनट नै हुन्छ। र फाइनल सेटिङ टाइम यसैमा अलिक क्वेसन घुमाएर सोधिदियो कि फाइनल सेटिङ टाइम कति छ ओपिसीको या पिपिसीको, त फाइनल सेटिङ टाइम हुन्छ 10 घन्टा, 10 घन्टा, बुझ्नुभयो, 10 आवर्स या 600 मिनट, 600 मिनट दिन सक्छ त्यसले या 10 घन्टा दिन सक्छ, कन्फ्युज नहुनु होला, यो दुइटै भनेको एउटै हो। र तपाईँलाई एउटा अरू भनिदियो कि रेपिड हार्डनिङ सिमेन्ट, रेपिड हार्डनिङ सिमेन्ट खास गरेर सोधिरहेको हुन्छ इक्जामहरूमा। त त्यो चाहिँ त्यसको कति हुन्छ? 5 मिनट र 30 मिनट। 5 मिनट भनेको इनिसियल सेटिङ टाइम त्यसको हो रेपिड हार्डनिङ सिमेन्टको, र 30 मिनट भनेको तपाईँ के हो? Final setting time rapid hardening सिमेन्टको। बुझ्नुभयो साथीहरू? त रेपिड हार्डनिङ सिमेन्ट खास गरेर रोडहरूमा लगाइन्छ, किनभने जो रोडहरूमा जुन छिटो छिटो सुक्नुपर्छ त्यसलाई, त्यसैले रेपिड हार्डनिङ सिमेन्ट त्यहाँ लगाइन्छ। र त्यसको 5 मिनट र 30 मिनट हुन्छ final setting time, 5 minute initial र 30 मिनट फाइनल सेटिङ टाइम। तर इनिसियल सेटिङ टाइम ओपिसीको होस् या पिपिसीको होस्, 30 मिनट हुन्छ र फाइनल भएको भए 600 मिनट या तपाईँलाई कति? 10 घन्टा, यो दुवै एउटै छ। ठिक छ साथीहरू, अब चाहिँ हामी फेरि अघिल्लो क्वेसनमा हिँडौँ, 4 नम्बरको क्वेसनमा। 4 नम्बरमा के भनिरहेछ भने the minimum grade of concrete to be use in reinforcement। अब हेर्नु, जुन मिनिमम ग्रेड मतलब कमसे कम कति ग्रेड हुन्छ त्यो चाहिँ रेन्फोर्स कन्क्रिटमा चाहिँ हामी युज गर्छौँ, त्यो चाहिँ यसले सोधिरहेछ 4 नम्बरमा। त मिनिमम भनेको तपाईँले M20 हो। बुझ्नुभयो साथीहरू? कमसे कम तपाईँले M20 grade चाहिँ युज गर्नुपर्छ जब चाहिँ रेन्फोर्स कन्क्रिटको हामी कुरा गरिरहेछौँ। र प्लेनको लागि, पिसिसीको लागि तपाईँलाई 10 देखि लिएर 15 सम्म खास गरेर पिपिसीको लागि हुन्छ। तर जब चाहिँ तपाईँ त्यो प्लेन सिमेन्टको लागि त पिपिसीमा के हुन्छ, तपाईँलाई रड लगाइँदैन। बुझ्नुभयो? रड लगाइँदैन। पिपिसी खास गरेर तपाईँले प्लास्टरहरूको लागि युज गरिन्छ। बुझ्नुभयो नि साथीहरू? मास कन्स्ट्रक्सन भइरहेछ त्यसको लागि चाहिँ युज गरिन्छ। त्यसमा चाहिँ ओपिसी भन्दा बढी केमिकल रेजिस्ट्यान्स ह्यान्डलिङ गर्ने क्यापेसिटी हुन्छ र पछि गएर चाहिँ पिपिसीले नै बढी स्ट्रेन्थ दिन्छ। बुझ्नुभयो साथीहरू? त यो जुन छ मिनिमम ग्रेड कन्क्रिटको कति युज गर्नुपर्छ जब चाहिँ हामी रेन्फोर्स कन्क्रिटवालामा काम गर्छौँ भने M20 use गर्नुपर्छ तपाईँले। र M20को रेसियो पनि त्यसले सोध्न सक्छ। M15को कति रेसियो छ? 1, 2 र 4। बुझ्नुभयो साथीहरू? अब अघिल्लो कति छ M20को? 1, 1.5 र 3, 1, 1.5 र 3। यो चार्ट चाहिँ एक एक घट्दै जान्छ। बुझ्नुभयो साथीहरू? यो ध्यान राख्नु होला। यो चाहिँ अगाडिको एक के छ हाम्रो? सिमेन्ट छ, त्यसपछि बालुवा छ र त्यसपछि एग्रिगेट छ। बुझ्नुभयो साथीहरू? ठिक छ। यो रेसियो पनि तपाईँलाई सोध्न सक्छ कि M5देखि लिएर M30सम्मको रेसियो याद गरेर राख्नु होला। यो एकदमै सिम्पल क्वेसन हो र सोध्न सक्छ र सोधेको पनि छ धेरैचोटि लोकसेवामा। बुझ्नुभयो साथीहरू? अब चाहिँ 5 नम्बरको the age of tree can be known by examine। जुन हाम्रो ट्री जो हुन्छ, हाम्रो गाछी हुन्छ हैन, वुड हुन्छ, त्यसको चाहिँ कसरी चाहिँ हामीले यो कति वर्षको छ यो वुड भनेर कसरी पत्ता लगाउने, यो ट्री चाहिँ यो हाम्रो जुन गाछी छ त्यो कसरी पत्ता लगाउने कि कति सालको छ, त त्यो चाहिँ हामी के को मद्दतले पत्ता लगाउन सक्छौँ? त्यो चाहिँ हाम्रो एनुअल रिङको मद्दतले पत्ता लगाउन सक्छौँ। किनभने यो मेरो गाछी छ हैन, ट्री छ। अब यसमा के हुन्छ, तपाईँ ट्री काटेको हुन्छ, त्यसमा हेर्नुभयो होला यसरी यसरी यो धर्को धर्को खाले भएको हुन्छ। यो धर्को धर्को कति छ, जति हुन्छ त्यति साल हुन्छ त्यो ट्रीको। बुझ्नुभयो? त्यो ट्रीको, त्यो रुखको कति साल छ भनेर त्यो पत्ता लगाउनको लागि तपाईँले एनुअल रिङ गर्नुपर्छ कि यो ट्रीमा कति एनुअल रिङ उपलब्ध छ। जति एनुअल रिङ हुन्छ त्यो ट्रीमा त्यति चाहिँ त्यसको एज हुन्छ। बुझ्नुभयो साथीहरू? एकदमै ठिक छ। अब चाहिँ हामी कति नम्बरमा हेरौँ? 6 नम्बरमा bitumen is generally obtained from। जुन हाम्रो बिटुमिन हुन्छ, जुन चाहिँ के हुन्छ हाम्रो एउटा हुन्छ के हाम्रो फ्लेक्सिबल रोड र एउटा हुन्छ रिजिड रोड हैन। त जुन रिजिड हुन्छ त्यो त कन्क्रिटवाला भइहाल्यो, फ्लेक्सिबल भनेको बिटुमिनवाला। त जुन बिटुमिनवाला जुन हुन्छ त्यो चाहिँ बिटुमिन चाहिँ केबाट ओब्टेन गरेको हुन्छ भनेर सोधिरहेको छ। त बिटुमिन हाम्रो के हुन्छ? पेट्रोलियम प्रोडक्टबाट ओब्टेन भएको हुन्छ। बुझ्नुभयो साथीहरू? जुन हाम्रो बिटुमिन हुन्छ त्यो केबाट हुन्छ? पेट्रोलियम प्रोडक्टबाट हुन्छ। त्यो हेर्नुभयो होला, त्यसलाई पुरै चाहिँ आगो लागेको हुन्छ, त्योमा चाहिँ राखेको हुन्छ र त्यसलाई चाहिँ एकदमै पुरै मिलाइरहन्छ बिटुमिन टार अस्फाल्टहरूलाई। त त्यो के हुन्छ? पेट्रोलियम प्रोडक्टबाट हुन्छ। त्यसैले त्योमा आगोहरू छिटै लागिहाल्छ र एकदमै पथल कोइला जस्तो हुन्छ। बुझ्नुभयो? खास गरेर चाहिँ त्यस्तो खाले हुन्छ। तपाईँ हेर्नु भएको छ भने, हेर्नु भएको छ भने नेटमा सर्च गर्नु बिटुमिन के छ, तपाईँले फोटो हेर्न सक्नुहुन्छ। अब 7 नम्बरको per capita demand of water in liter is calculated as। जुन पर क्यापिटा डिमान्ड हुन्छ नि वाटरको, लिटरमा क्यालकुलेट चाहिँ हुन्छ, त्योलाई के भनिन्छ भनेर भनिरहेछ 7 नम्बरमा। त त्यो हाम्रो के हो? पर क्यापिटा भनेको पर पर्सन पर डे हो। मतलब एउटा पर्सनले एक दिनमा कति पानी खर्च गर्छ त्यसको मतलब हो per capita demand of water in liter। बुझ्नुभयो साथीहरू? त त्यो डिफ्रेन्टको लागि डिफ्रेन्ट हुन्छ। जस्तै कि कपडाहरू धुनु छ त्यसको 20 लिटर हुन्छ। जस्तै तपाईँलाई गमलाहरूमा पानी पटाउनु छ, रुम साफ गर्नु छ, त्यसको लागि 20 लिटर हुन्छ। खाना पिउनको लागि दिनमा 5 लिटर पानी हुन्छ हैन। कपडा वास गर्नको लागि, त्यसपछि नुहाउनको लागि चाहिँ 20 लिटर हुन्छ। स्कुलको लागि 45 लिटर हुन्छ।
हैन, सिनेमा हलको लागि हुन्छ, सबैको लागि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। त्यो तपाईले याद गर्नुपर्ने हुन्छ, कुनै पनि यसले सोध्न सक्छ लोकसेवाले, ठिक छ। त्यो पर क्यापिटा भनेको पर पर्सन पर डे, मतलब एक पर्सनले एक दिनमा कति पानी खर्च गर्छ त्यो भनेको पर क्यापिटा हो, बुझ्नुभयो साथीहरू। The bar in a structural slab placed first in the bottom is known as। अब हेर्नुहोस्, एकदमै सिम्पल क्वेसन छ तर बुझ्नुपर्ने छ। A bar in a structural slab, जुन हाम्रो स्ट्रक्चरल स्ल्याब जुन हुन्छ, छत हुन्छ हाम्रो, त्योमा जुन प्लेस भएको हुन्छ फर्स्ट बटनमा जुन तलतिर प्रोभाइड भएको हुन्छ त्यसलाई के भनिन्छ त्यो रडलाई, त्यो सोधिरहेछ। अब यो त मेरो छत भयो, छतमा मैले पहिले के भने, अब यो मेरो छत भयो भने के छ भने यो मेरो छत भयो र यहाँ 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 पहिला त म रड राखिदिएँ यसरी, फेरि चाहिँ यहाँ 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 रड राखेँ, बुझ्नुभयो। त योबाट चाहिँ दुईवटा क्वेसन यसले सोध्न सक्छ। 8 नम्बरमा अहिले के सोधेछ, bar in structure slab placed in the bottom। यो जो पहिला म बटममा राखेँ, तलतिर जो म पहिला राखेँ यो रड, त्यो रडलाई के भनिन्छ भनेर सोधिरहेछ यसले 8 नम्बरमा। त यसको चाहिँ हाम्रो सीको हुन्छ मेन बार। जुन हामी यो रड जुन राखेको हुन्छौँ नि पहिला, यसलाई चाहिँ मेन बार भनिन्छ। र यो जुन माथिबाट हामी राखिराखेको छौँ त्यसलाई चाहिँ के भन्छ, डिस्ट्रिब्युसन बार। त त्यसले क्वेसन अलिक घुमाएर सोध्न सक्छ कि तल जुन लागेछ त्यो त भयो तपाईँको मेन बार, हैन। यहाँ भनेछ कि फर्स्ट प्लेस इन बटम, पहिला चाहिँ हामी बटममा राख्छौँ त्यसलाई, त्यो के भयो मेन बार। अब त्यसले भन्छ जुन हामी सेकेन्डमा प्लेस गर्छौँ त्यसलाई चाहिँ के भनिन्छ त, त्यसलाई के भन्छ डिस्ट्रिब्युसन बार। जुन यो हाम्रो यो तलतिरमा राखेको थियो त मेन बार भयो र यो माथिबाट राखेको छु म, त्यसलाई के भनिन्छ डिस्ट्रिब्युसन बार, बुझ्नुभयो साथीहरू। र एउटा कुरा याद राख्नु होला, जहिले पनि के हुन्छ मेन बार तपाईँलाई के हुन्छ सर्टर स्पानमा दिन्छ। यो यहाँदेखि लिएर यहाँसम्म के छ हाम्रो ठाउँ, यहाँदेखि यहाँसम्म के छ हाम्रो कम डिस्टान्स छ र यहाँदेखि यहाँ के छ हाम्रो बढी डिस्टान्स छ। बढी डिस्टान्समा डिस्ट्रिब्युसन बार युज हुन्छ र कम डिस्टान्समा के हुन्छ हाम्रो मेन बार युज हुन्छ। जस्तै म तपाईँलाई अहिले एउटा यस्तो खाले स्ट्रक्चर बनाइदिउँ र म तपाईँलाई सोधौँ कि यसमा कुनमा मेन बार लाग्छ र कुनमा डिस्ट्रिब्युसन बार लाग्छ, यता यसरी गरेर चाहिँ हाम्रो डिस्ट्रिब्युसन बार लाग्छ, किनभने यो चाहिँ बढी छ, यो चाहिँ लम्बाइमा बढी छ। त लम्बाइमा बढी भएको बेलामा डिस्ट्रिब्युसन बार र कम लम्बाइ भएकोमा मेन बार, र मेन बार जहिले पनि के हुन्छ हाम्रो तल राखिन्छ, बुझ्नुभयो साथीहरू। योबाट 4-5 वटा क्वेसन जुन आउनुपर्ने छ त्यो म तपाईँलाई भनिदिएँ, ठिक छ। अब चाहिँ हामी कति नम्बरमा हेरौँ, 9 नम्बरमा। एकदमै क्वेसन राम्रोहरू छ र राम्रो प्र्याक्टिस छ तपाईँको। अहिलेसम्म पनि लाइक गर्नुभएको छैन भिडियोलाई भने प्लिज चाहिँ भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरेर बेल आइकन अन गर्नु होला है साथीहरू। अब चाहिँ 9 नम्बरको reinforcement placed perpendicular to the main bar of the beam is called। जुन हाम्रो रेन्फोर्समेन्ट हुन्छ राखेको perpendicular to the main bar, जुन हाम्रो मेन बार हुन्छ त्यसको पर्पेन्डिकुलरमा राखेको हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ भनेर भनिरहेछ। त त्यसलाई हामी स्टिरप भन्छौँ। अब स्टिरप भनेको के हो? अब यो हेर्नु, यो मेरो बिम छ, यो मेरो बिम छ र यसमा त म चुरी लगाएको हुन्छु नि, यो चुरीलाई नै स्टिरप भनिन्छ, बुझ्नुभयो साथीहरू। जुन यस्तो खाले हुन्छ नि हाम्रो, म तपाईँले यहाँ हेराइदिन्छु अहिले, तपाईँ बुझिहाल्नुहुन्छ। यस्तो खाले यो भनेको तपाईँले चुरी हो, बुझ्नुभयो साथीहरू। र यो जहिले पनि के हुन्छ हाम्रो 135 डिग्रीमा मोडेर राख्नुपर्छ। त्यो क्वेसन पनि सोध्न सक्छ, यो कति डिग्रीमा मोड्नुपर्छ त 135 डिग्रीमा। 90 डिग्री अप्सनमा हुन्छ, त्यो काट्नु होला, 90 डिग्रीमा हुँदैन किनभने त्यसले फेल गरिदिन्छ अर्थक्वेकको अवस्थामा। यो पनि याद राख्नु होला यसमा। र यो याद राख्नु होला कि यो स्टिरप त यो अवस्थामा जब चाहिँ के भनेछ reinforcement place in perpendicular to the main bar of the beam। अब यहीमा यसले बिन्स लेखेछ, बिम हुनुपर्ने, र यहीमा यसले बिमलाई हटाएर कलुम राखिदियो भने के भइहाल्छ तपाईँलाई थाहा छ? यो स्टिरप हुँदैन, यहाँ टाई भइहाल्छ, टाई, टिआई टाई, बुझ्नुभयो। भर्टिकल मेम्बरमा जुन यो ट्राभर्स डाइरेक्सनमा लाग्छ त्यसलाई चाहिँ हामी टाई भन्छौँ। यो चाहिँ मेरो कलुम छ र यसमा मेरो यो स्टिरप लागेछ। अहिले म यो हेराइदिएँ तपाईँलाई। यही स्टिरपको नाम जब चाहिँ यसले कलुममा लागिहाल्छ तब यसको नाम टाई भइहाल्छ, टाई। र यही स्टिरप यदि यसले बिममा लागेछ भने यसको नाम के भइहाल्छ हाम्रो स्टिरप, बुझ्नुभयो साथीहरू। कलुममा लागेछ, भर्टिकल मेम्बरमा लागेछ भने त्यही टाई भइहाल्छ र होरिजेन्टलमा मेम्बरमा लागेछ भने स्टिरप भइहाल्छ, बुझ्नुभयो साथीहरू। यही दुईवटा डिफ्रेन्स छ। र जहिले पनि यो जो हाम्रो स्टिरप हुन्छ यो 135 डिग्रीमा हामीलाई मोडेर राख्नुपर्छ, 90 डिग्रीमा मोड्नु पर्दैन, किनभने जब भूकम्प आउँछ तब यो चाहिँ फेल भइहाल्छ, त्यसैले यो चाहिँ 135 डिग्रीमा मोडेर राख्नुपर्छ। र यो हुक लेन्थ यहाँदेखि यहाँसम्म कति हुन्छ, 75 mm हुन्छ। त्यो पनि सोधेको क्वेसन हो लोकसेवामा, याद राख्नु होला। हुक लेन्थ यहाँदेखि लिएर यहाँसम्मको कमसेकम 75 इन्ची हुनुपर्छ, 75 एमएम हुनुपर्छ, मतलब तपाईँलाई हैन 25 तिया 75 3 इन्चको हुनुपर्छ, बुझ्नुभयो साथीहरू, लगभग 3 इन्च हुनुपर्छ र भनिदिए। र एउटा कुरा यसबाट अरू बुझिहाल्नुहोस् कि यो बिम छ भने यहाँ चाहिँ अलिक के हुन्छ, यो स्टिरपलाई अलि नजिक नजिक राखेको हुन्छ, तर बिचमा अलि के हुन्छ, दूर बढी ठाउँ छोडेर राख। अब यहाँ चाहिँ नजिक नजिक किन र यहाँ चाहिँ यो बिचमा यो स्टिरपलाई अलि बढी स्पेस 5 इन्ची 4 इन्ची गरेर राख्छु, तर यहाँ चाहिँ के गर्छु, 2 इन्ची 3 इन्ची मात्रै राख्छु यो साइडमा। किनभने जहिले पनि हाम्रो म्याक्सिमम सियर भनेको के हुन्छ, सपोर्टमा हुन्छ। त यो सियर म्याक्सिमम सपोर्टमा भएको कारणले सपोर्ट नफेलोस्, त्यही भएर यो स्टिरपलाई हामी के गर्छौँ, नजिक र नजिक राख्छौँ सपोर्टनिर, र बिचमा के गर्छौँ हामी, टाढा टाढा राख्छौँ। बुझ्नुभयो साथीहरू यो क्वेसन पनि। अब चाहिँ 10 नम्बरमा के छ भने manhole is generally provided at each। Manhole जुन हुन्छ त्यो चाहिँ जेनरली प्रोभाइड हुन्छ केमा? त त्यो चाहिँ हाम्रो बेन्डमा पनि प्रोभाइड हुन्छ, जङ्सनमा पनि हुन्छ, चेन्ज अफ ग्रेडियन्ट जहाँ चाहिँ यो लेभलबाट अलि तल या अलि माथि आउँछ, चेन्ज अफ ग्रेडियन्टमा पनि युज हुन्छ। त्यसैले चाहिँ 10 नम्बरको अप्सन के हाम्रो भयो, डी। यो चाहिँ चारटैमा युज हुन्छ। बुझ्नुभयो साथीहरू? र अहिले म तपाईँलाई भने 11 नम्बरमा कि the minimum hook length to be provided in stirrup, जुन हाम्रो स्टिरप हुन्छ त्यसमा चाहिँ मिनिमम हुक लेन्थ चाहिँ कति प्रोभाइड हुनुपर्छ भनेर सोधिरहेछ। त यहाँदेखि लिएर यहाँसम्मको जुन डिस्टान्स छ यो बिचको, यो चाहिँ कति हुनुपर्छ त 75 एमएम हुनुपर्छ, 3 इन्ची हुनुपर्छ। बुझ्नुभयो साथीहरू? यसको चाहिँ 75 एमएम चाहिँ एन्सर हुन्छ हाम्रो। अब 12 नम्बरको the primary colour are, जुन हाम्रो प्राइमेरी कलर हुन्छ त्यो चाहिँ के हो? प्राइमेरी कलर भनेको त्यस्तो कलर जो कलर चाहिँ सबैभन्दा पहिला हो। त यो चाहिँ आरवाई र बी हो। आरवाइबी हुनसक्छ र रेड ग्रिन ब्लू पनि हुनसक्छ र रेड येल्लो ब्लू पनि हुनसक्छ, त्यो ध्यान राख्नु होला। यो चाहिँ अप्सन हाम्रो जुन छ डी को, यसमा बी लेखिदिएछ मिसप्रिन्टले। त यो हाम्रो के हुन्छ, रेड ग्रिन र ब्लू, यो भनेको प्राइमेरी कलर हो। मतलब मेन कलर हुन्छ एउटा रातो र एउटा ग्रिनवाला हरियो खाले र एउटा ब्लू खाले। बुझ्नुभयो साथीहरू? र यसैबाट अब तपाईँले सेकेन्ड्री कलर सोधिदियो भने के हुन्छ भने यो पर्पलहरू जति हुन्छ, पिङ्कहरू, योहरू सेकेन्ड्री र टर्सरीमा आउँछ। यो दुवै कलरलाई मिलाएर तेस्रो कलर बनाइदिन्छ भने त्यसलाई चाहिँ सेकेन्ड्री भन्छ र यो तेस्रोबाट फेरि अर्कोमा मिलाएर बनाइदियो भने त्यो के भइहाल्यो, टर्सरी कलर। बुझ्नुभयो? योबाट कुनै दुईवटा मिलाएर बनाइदियो, यो दुवैलाई मिलाइदियो भने कुनै त एउटा रङ बन्छ, त त्यो जुन कलर बन्छ त्यो चाहिँ के भयो, सेकेन्ड्री भयो। र यो सेकेन्ड्री लिएर फेरि अर्कोबाट कुनै मिलाइदियो भने यो टर्सरी भयो। बुझ्नुभयो? यो चाहिँ सेकेन्ड्री, प्राइमेरी, सेकेन्ड्री र टर्सरी कलर सोध्न सक्छ, त्यो ध्यान राख्नु होला। दुईवटा मिलाएकोलाई तपाईँले के भन्छ, सेकेन्ड्री, र दुईवटा भन्दा बढी मिलाएकोलाई टर्सरी भनिन्छ। ठिक छ। अब चाहिँ 13 नम्बरमा हेरौँ के छ भने 13 नम्बरमा if the level of the source of water is higher than that of the place of consumption, the system of adoption for the supplying water is। अब हेर्नु 13 नम्बरमा एकदमै सिम्पल क्वेसन छ। यो भनिरहेछ कि सपोज चाहिँ यो मेरो वाटर ट्याङ्क छ र यहाँ मेरो घर छ तलतिर। त अब यो वाटर ट्याङ्क होस् या पहाड होस्, यो चाहिँ वाटर सोर्स भनेको माथि छ, जुन पानी छ त्यो चाहिँ यहाँ छ र मेरो घर तल छ। योमा जुन पानी आउँछ त्यो कुन मेथडबाट आउँछ भनेर सोधिरहेको, त्यो चाहिँ हाम्रो ग्राभिटेसनल सिस्टमबाट आउँछ। बुझ्नुभयो साथीहरू? ग्राभिटी सिस्टमबाट आउँछ, कुनै मोटर उटर लगाउनु पर्दैन, किनभने हामीले गाउँघरमा जुन पानी ट्याङ्की हुन्छ त्यहाँबाट अटोमेटिक चाहिँ पानी आइरहन्छ। त्यही कुरालाई अहिले इङ्ग्लिसमा घुमाए फिराएर भनिदिएछ, अरू केही छैन। बुझ्नुभयो साथीहरू? त्यसमा ग्राभिटेसनल हुन्छ। ठिक छ। अब 14 नम्बरमा the FAR is define as the ratio, जुन एफएआर हुन्छ फ्लोर एरिया रेसियो। बुझ्नुभयो? Floor area ratio. अब यो जो एफएआर फार छ, FAR is define as the ratio of, यसको के रेसियो हुन्छ भनेर सोधिरहेको छ 14 नम्बरमा। त एकदमै सिम्पल छ, total floor area of the building, जति पनि फ्लोर एरिया छ र बाई साइड एरिया। मेरो साइड एरिया 2 बिघा छ भने 2 बिघा म तल गर्छु र त्यसमा म घरमा कतिमा बनाएको छु त 1 बिघामा बनाएको छु, त 1 बिघा बाई 2 बिघा हुन्छ। त्यसको भ्यालु कति आयो, 0.5 आयो। बुझ्नुभयो साथीहरू? त्यो एकदमै सिम्पल छ, जतिमा घर बनेछ त्यो चाहिँ माथि हुन्छ र पुरै तपाईँको त्यहाँको जमिन कति छ त्यो चाहिँ तल हुन्छ। बस एकदम सिम्पल ल्याङ्ग्वेजमा सिम्पल अन्डरस्ट्यान्डिङ। अब चाहिँ 15 नम्बरमा क्युरिङ। क्युरिङ भनेको के हो? पानी पटाउनु हो। अब जस्तै तपाईँ घर बनाउनु भयो त पानी त पटाउनु पर्छ, किनभने त्यो यदि छत तपाईँ बनाउनु भयो पानी पटाउनु भएन भने त्यसमा हेयर क्र्याकहरू हुनसक्छ, किनभने श्रिङ्केज हुन्छ। यदि घाम आयो भने त त्यो यहाँको त जुन यहाँबाट के हुन्छ, इभ्यापोरेट हुन्छ पानीहरू हिट भएर, त जुन पानीहरू हुन्छ त्यो त इभ्यापोरेट भइहाल्छ। अब पानीहरू इभ्यापोरेट भइसकेपछि यहाँको त पानी गइहाल्छ, यो मोइस्चर त गइहाल्छ र मोइस्चर गइहालेपछि त्यो हाइड्रेसन प्रोसेस पनि त्यसको कम्प्लिट हुँदैन। यो तपाईँलाई थाहा छ कि सिमेन्टको हाइड्रेसन प्रोसेस 1 इयरसम्म चल्दै रहन्छ है साथीहरू, 1 इयरसम्म। त कमसेकम तपाईँलाई 7 देखि लिएर 10 दिनसम्म तपाईँलाई क्युरिङ गर्नु नै पर्छ। त त्यो क्युरिङले के हुन्छ, श्रिङ्केज हुन सक्दैन। यो हेयर क्र्याकहरू जुन आउँछ नि, अलिअलि फाटेको जस्तो लाग्छ, फुटेको जस्तो लाग्छ। त त्यो चाहिँ नहोस्, त्यसको लागि हामीलाई पानी पटाउनु पर्छ। छतमा खास गरेर के हुन्छ? पोन्डिङ मेथडबाट पानी पटाइन्छ। यो चारैतिर चाहिँ हामी घेरा लगाइदिन्छौँ एउटा सानो बालुवाको या इँटाको, र यहाँ चाहिँ पुरै यसमा पानी भरिदिन्छ। यसलाई चाहिँ के भनिन्छ? पाउन्डिङ मेथड। बुझ्नुभयो? यो क्वेसनमा के भनेछ भने क्युरिङले के गर्छ भनेर सोधिरहेको छ। रिड्युस श्रिङ्केज अफ कन्क्रिट, जुन हाम्रो श्रिङ्केज हुनुबाट बचाउँछ, एकदमै ठिक छ। Prevent the property of concrete, त्यो प्रोपर्टी अफ कन्क्रिटलाई बचाउँछ, एकदमै ठिक कुरा छ। Prevent the loss of water by evaporation, जुन हाम्रो म अहिले भने कि इभ्यापोरेसन हुन्छ, त्योलाई चाहिँ बचाउँछ, किनभने पानी हुन्छ बढी मात्रामा भने फेरि यदि इभ्यापोरेट पनि भइहाल्यो भने फेरि तपाईँ के गर्न सक्नुहुन्छ? पानी राखेर चाहिँ त्यो प्रोपर्टीलाई बचाउन सक्नुहुन्छ सिमेन्टको र राम्रो हुन्छ। त्यसैले चाहिँ यसको अप्सन के भयो हाम्रो? डी हो, किनभने सबै अप्सन एकदमै करेक्ट छ। अब चाहिँ 16 नम्बरमा हेरौँ साथी। 16 नम्बरमा के छ? The floor raised above the ground in the ground floor allowing passage of air is known as के हुन्छ भनेर सोधिरहेछ। यस्तो फ्लोर जसलाई रेज गरिन्छ अबोभ the ground level, मतलब ग्राउन्ड लेभलभन्दा माथि त्यो फ्लोरलाई रेज गरिन्छ। के को लागि? अलोइङ प्यासेज अफ एयर, एयरको प्यासेजको लागि गरिन्छ। त्यसलाई चाहिँ के भनिन्छ भनेर सोधिरहेछ। त्यसलाई चाहिँ हामी के भनिन्छ? Suspension floor, suspended floor, suspension होइन, सस्पेन्डेड फ्लोर। बुझ्नुभयो साथीहरू? सस्पेन्डेड फ्लोर, ठिक छ। अब चाहिँ 17 नम्बरमा के छ भने हेरौँ हामी। AutoCAD software के को लागि हुन्छ भनेर सोधिरहेछ। के त्यो डिजाइनको लागि हुन्छ या ड्रोइङको लागि या स्ट्रक्चर एनालाइसिसको लागि, एस्टिमेसन कोस्टिङको लागि? त त्यो चाहिँ मेन हाम्रो के हुन्छ? अटो क्याडको फुलै फर्म छ कम्प्युटर एडेड डिजाइन। अटो र क्याडको full form computer aided design। यो पनि सोध्न सक्छ कि क्याडको फुल फर्म के हो भनेर, त कम्प्युटर एडेड डिजाइन। त कम्प्युटर एडेड डिजाइन हो, त्यसैले चाहिँ यसको अप्सन के हो? ए नम्बर, किनभने यो चाहिँ हाम्रो डिजाइनिङ सफ्टवेयर हो। यो चाहिँ प्लान, एलिभेसन, सेक्सनहरू डिजाइन गर्ने काम गर्छ। बुझ्नुभयो साथीहरू? त्यसैले यो हाम्रो डिजाइनिङ सफ्टवेयर हो। 17 नम्बरसम्म ठिक छ। अब चाहिँ हामी 18 नम्बरमा हेरौँ के छ। 18 नम्बरमा छ the left by a landlord between the road and right of way and the building is known as। अब यो मेरो घर छ र यो मेरो रोड छ, मेरो रोड छैन, यो सरकारको रोड छ। अब यहाँ चाहिँ यो मेरो घरबाट लिएर यो सरकारको रोडसम्म चाहिँ कति डिस्टेन्स राखि खाली छोड्नुपर्छ, त्यही छ right of way। Right of way भनेको तपाईँलाई यो जुन रोड छ, यो रोडको एक साइडदेखि लिएर अर्को साइडसम्म कति डिस्टेन्स छ, त्यो चाहिँ के हुन्छ हाम्रो राइट अफ वे। बुझ्नुभयो साथीहरू? म फेरि बुझाइदिन्छु तपाईँलाई। यो मेरो घर छ, यो सरकारको रोड छ। त राइट अफ वे भनेको यो सरकारको रोडको यो साइडदेखि लिएर यो साइड कति ठाउँ छ भनेर पुरै नाला उला समेत लिएर कति छ। नेपाल सरकारको जुन अहिले सबैभन्दा बढीवाला छ, त्यो चाहिँ 50 मिटर छ, याद राख्नु होला, 50 मिटर होइन। राइट अफ वे 50 मिटर छ र डिस्ट्रिक्ट रोडहरूको लागि 20 मिटर र फिडरहरूको लागि 30 मिटर। त्यो तपाईँ याद गर्नुपर्नेछ, सबै भ्यालु पुरै सोध्न सक्छ। त ठिक छ। त जुन हामी खाली छोड्छौँ त्यसलाई चाहिँ के भनिन्छ? यो घरदेखि लिएर यो सरकारको रोडसम्मको बिचमा जुन ठाउँ खाली छोड्छौँ त्यसलाई के भन्छौँ हामी? सेट ब्याक। सेट ब्याक भन्ने काम गर्छौँ, सेट ब्याक। बुझ्नुभयो साथीहरू? सेट ब्याक, ठिक छ। अब चाहिँ 19 नम्बरमा GI fitting coming from both side is joining with a fitting। GI जुन हुन्छ, जीआई पाइप जो चाहिँ दुवै साइडबाट आउँछ र जोइन गर्छु कुनै फिटिङले, त्यो फिटिङलाई के भन्छ भनेर सोधिरहेछ। अब यस्तो खाले मेरो फिटिङ हुन्छ, यसमा चाहिँ यसरी यसरी थ्रेड काटेको हुन्छ, गुन्ना काटेको हुन्छ र यो मेरो पाइपलाई म यसरी जोडेँ, यो मेरो पाइपलाई यसमा यसरी जोडिदिएँ। यो जुन जोड्नेवाला छ, यो बिचको दुवै साइड थ्रेडेडवाला गुन्नावाला, यसलाई के भनिन्छ त? यसलाई के भनिन्छ? यसलाई सकेट भनिन्छ है साथीहरू। 19 नम्बरको के छ हाम्रो? सकेट भनिन्छ, युनियन भनिँदैन। युनियन कसलाई भनिन्छ त्यो म तपाईँलाई भनिदिउँ। युनियन र सकेटमा स्टुडेन्टहरू कन्फ्युज हुन्छ साथीहरू। अब यहाँ हेर्नु, युनियन भनेको यस्तो खाले हुन्छ जुन हामी मोटरमा जोड्ने काम गर्छौँ नि, मोटरको एउटा पाइप हुन्छ जोडेको र यो साइडमा मोटर फटाक्स जोडिलिन्छौँ हामी, यसलाई घुमाएर यस्तो यस्तोलाई घुमाएर यो साइडलाई घुमाएर दुवै साइड घुमाउने हुन्छ। या कुनै खाले कस्तो हुन्छ कि त्यसमा तपाईँलाई बिचमा हुन्छ मात्रै घुमाउनेवाला। बुझ्नुभयो साथीहरू? त्यसमा के हुन्छ, यो बिचमा हुन्छ घुमाउनेवाला, यो साइड चाहिँ मोटरको लागि छ, यो साइड चाहिँ तपाईँ त्यो साइडको लागि दिनुहोस् र यसलाई चाहिँ के गर्छ, रोटेट गरेर तपाईँलाई मिलाउनुहुन्छ, कस्नुहुन्छ, त्यो चाहिँ युनियन छ। तर जुन यो सिधै थ्रेडवाला हुन्छ त्यो चाहिँ के हो छ हाम्रो? सकेट छ। बुझ्नुभयो साथीहरू? सिधै गुन्नावाला। अब चाहिँ 20 नम्बरको के छ? Why earthing is done in electrical installation in a house? किन चाहिँ अर्थिङ गरिन्छ घरमा त? घरमा अर्थिङ गर्नुको मेन कारण के हो भने तपाईँलाई फर सेफ्टी प्रिकसनको लागि, सेफ्टीको लागि। किनभने अर्थिङ गरेछ भने त्यो घरमा कुनै पनि मान्छे डाइरेक्टै मर्न सक्दैन बिजुलीमा, इलेक्ट्रिसिटीमा लागेर।
त्यसलाई मर्न दिँदैन। किन मर्न दिँदैन भने तपाईलाई जुन अर्थिङ जो हुन्छ त्यसले के गरेको हुन्छ, जति पनि यदि तपाई इलेक्ट्रिसिटीलाई टच गरिराख्नु भएको छैन, टच गरिराख्नु भएको छ भने तपाईलाई के हुन्छ, तपाईको जुन करेन्ट जुन तपाईको बडीबाट फ्लो हुनु त्यो चाहिँ तपाईलाई यसले चाहिँ यो ओभर करेन्टले के गर्छ, पहिला नै के गर्छ हाम्रो डिस्चार्ज गरिदिन्छ, यो अर्थमा पठाइदिन्छ त्यसलाई, र अर्थमा जति पनि करोडौँ भोल्टेज राख्यो त्यो सबै जिरो नै भइहाल्छ। बुझ्नुभयो साथीहरू? त्यही भएर अर्थिङ घरमा राख्नुपर्छ। र अर्थिङ पनि डिफ्रेन्ट टाइपको हुन्छ, प्लेट अर्थिङ हुन्छ हैन, प्लेट अर्थिङ हुन्छ, त्यसपछि तपाईले रड अर्थिङ हुन्छ। रड अर्थिङ सबैभन्दा चाहिँ तपाईले कप्परको रड लगाउनुहोस्, राम्रो हुन्छ हैन। धेरै घरहरूमा म चाहिँ यो इन्स्टलेसन गरेछु, खास गरेर जुन नयाँ नयाँ घर बनेछ त्यसमा चाहिँ म कुन खाले गरेछु भने रडवाला। यो रड हुन्छ हाम्रो कसको, कप्परको, र यसलाई चाहिँ ह्यामरिङ गरेर म गरिदिन्छु। यसलाई लगभग चाहिँ तपाईको बुझ्नु न कति 6 फिटदेखि लिएर 8 फिटसम्मको यो कप्पर रड आउँछ ठुलोमा, र यसमा चाहिँ सोल्डरिङ गरेर एउटा तार लिएर आउनुहुन्छ र त्यसलाई के गर्छ भने यो प्लग हुन्छ नि यस्तो खाले, योमा अलि ठुलोवाला जुन हुन्छ योमा चाहिँ अर्थिङको लागेको हुन्छ यो प्लगमा, बुझ्नुभयो? यो ठुलोवालामा अर्थिङमा जहिले पनि कनेक्सन हुन्छ र यसमा एउटामा फेज र एउटामा न्युट्रल। तपाईलाई थाहा छ म डिप्लोमा इलेक्ट्रिकल इन्जिनियर छु, त्यही भएर म इलेक्ट्रिकलको पनि भिडियो पुरै बनाइदिएछु। जुन सिभिल इन्जिनियरिङमा सोध्नुपर्ने छ त्यो तपाई हेर्न सक्नुहुन्छ। मेरो चाहिँ क्वालिफिकेसन डिप्लोमा इलेक्ट्रिकल हो र बीईमा चाहिँ सिभिल इन्जिनियरिङ छ, ठिक छ साथीहरू? त्यही भएर मलाई चाहिँ इलेक्ट्रिकलको पनि आउँछ पुरै। त यसको चाहिँ सेफ्टी प्रिकसनको लागि छ, ठिक छ साथीहरू? इलेक्ट्रिकलको पुरै चौथो लेभलको भिडियो बनाएर गण्डकी प्रदेश भनेर एउटा चाहिँ छुट्टै प्लेलिस्ट बनाइदिएछु, त्योमा तपाई भिजिट गर्नुहोस् र त्यहाँ पुरै इलेक्ट्रिकलको भिडियो पाउनुहुन्छ है। 21 नम्बरको, a floor constructed with 3 mm marble chips। यस्तो फ्लोर जो चाहिँ के हुन्छ 3 mm मार्बल चिप्सबाट बनेको हुन्छ, त्यसलाई चाहिँ के भनिन्छ भनेर भनिरहेछ। त त्यो चाहिँ हाम्रो के हो, टेरेजो फ्लोर, TERRAZZO, टेरेजो फ्लोर। यस्तो फ्लोर जुनमा चाहिँ के हुन्छ 3 mm मार्बल चिप्सले बनेको हुन्छ, त्यो चाहिँ के हो हाम्रो टेरेजो फ्लोर, बुझ्नुभयो? अब चाहिँ 22 नम्बरमा के छ भने the process of developing urban land amalgamating all of the land, the returning to the same landlord after deducting contribution for road, open space and for infrastructure development। अब यो जति कुरा जुन भनेछ 22 नम्बरमा, यसको एउटा यत्लै मतलब हुन्छ कि ल्यान्ड पुलिङ यसको एन्सर हुन्छ। र किन हुन्छ र ल्यान्ड पुलिङ भनेको के हो म तपाईलाई भनिदिन्छु। एउटा प्रोसेस के हो, डेभलपिङ अर्बन ल्यान्ड एमलिङमेटिङ, बुझ्नुभयो? Amalgamating all of the land, जुन हाम्रो एउटा प्रोसेस हो डेभलप गर्ने अर्बन ल्यान्डको, यो चाहिँ हाम्रो एउटा हुन्छ रुरल, रुरल भनेको गाउँवाला र अर्बन भनेको तपाईले सहरवाला। त यो सहरवाला जुन एरिया छ त्यसलाई चाहिँ डेभलप गर्ने यो एउटा तरिका छ जुनमा तपाईलाई के छ, developing urban land, the returning of the same land lord, फेरि चाहिँ रिटर्निङ गरिन्छ केलाई, सेम ल्यान्ड लोवरलाई, after deducing contribution for the road। मतलब जुन यदि रोडमा आछ भने त्यसको जमिन त्यो चाहिँ पहिला लिन्छ र सर्भे गरेर कति आउँछ त्यो चाहिँ फेरि चाहिँ त्यसलाई के गर्छ, जति पनि जुन सरकारको रेट छ त्यसको हिसाबले पैसाहरू दिन्छ, या फेरि जुन बाँचेको जमिन हुन्छ त्यो दिन्छ, या कुनै अर्को ठाउँमा दिन्छ। यो प्रोसेसहरूलाई जुन छ open space and for infrastructure डेभलपमेन्टको लागि जति पनि सरकारी कामहरू त्यसको लागि त्यो चाहिँ के हो, ल्यान्ड पुलिङ हो। सरकारले लिने काम गर्छ जमिन र त्यसपछि तपाईँले पैसा दिनु छ या जमिनै अर्को ठाउँमा दिनु छ, त्योहरू पुरै काम गर्नु भनेको ल्यान्ड पुलिङ हो, बुझ्नुभयो साथीहरू? अब चाहिँ कति नम्बरको, 23 नम्बरको, compressive strength of first class brick। Compressive strength first class ब्रिकको कति छ त? फर्स्ट क्लास ब्रिकको यसमा सबै गल्ती दिएछ, कुनै छैन, 10 किलो न्युटन हुन्छ, बुझ्नुभयो? 10 kilo newton per mm square, 10 newton per mm square, sorry, 10 newton per mm square हुन्छ यसको, तर 10 न्युटन पर एमएम स्क्वायर त छैन यसमा कुनै। त यसमा कुन लगाउने त? जुन नजिकको हुन्छ, त नजिकको के छ, ए नम्बरको। अब त्यसैमा तपाईँले सेकेन्ड क्लास सोधिदिएको भए यसमा 7 न्युटन पर एमएम हुनेछ र थर्ड क्लासको सोध्यो भने 3.5 न्युटन पर एमएम स्क्वायर हुनेछ। अब चाहिँ कति नम्बरको, 24 नम्बरको, the name of slab in which main bar are placed in both direction। के छ, नेम अफ the slab, नाम चाहिँ कसको, स्ल्याबको, जो चाहिँ के गर्छ हाम्रो दुवैतिर चाहिँ, the name of the slab in which main bar Which main bar placed in both direction, जसमा चाहिँ मेन बार के हुन्छ, दुवै डाइरेक्सनमा राखिन्छ। अब म तपाईँलाई भने कि यो हाम्रो जुन छत हुन्छ त्यसमा चाहिँ योमा चाहिँ मेन बार दिन्छौँ र यतातिर के दिन्छ, डिस्ट्रिब्युसन बार, माथिबाट जुन दिन्छ त्यो। अब यसले के भनेछ कि कस्तो स्ल्याब छ, कस्तो खाले हाम्रो छत छ, त्यसमा चाहिँ तपाईँले the name of slab which main bar are placed in both direction, main bar चाहिँ दुवै डाइरेक्सनमा राखिन्छ and its length is less than twice of the width। Length जो हुन्छ त्यो लेन्थ is lace हुन्छ than twice of the width। त्यसको लागि त्यस्तो कुन खाले स्ल्याब हो भनेर सोधिरहेको, त्यो के हो हाम्रो 24 नम्बरको वान वे स्ल्याब छ। वान वे स्ल्याबमा तपाईँले के गर्नुपर्ने छ यहाँ भने दुवैतिर चाहिँ तपाईँलाई छ वान वे स्ल्याब। अब यसमा चाहिँ के भनिदिएछ, कन्डिसन लगाइदिएछ लेस देन ट्वाइस, दुवैतिर चाहिँ के छ मेन बार राख्नु छ, यतातिर पनि र यतातिर पनि। त त्यो दुवैतिर राखेकोलाई के हुन्छ हाम्रो टु वे स्ल्याब हुन्छ। र पहिलाको जुन कन्डिसन भनेको थियो त्यसमा के हुन्छ हाम्रो वान वे स्ल्याब हुन्छ, यतातिर चाहिँ मेन बार र यतातिर डिस्ट्रिब्युसन बार। बुझ्नुभयो साथीहरू? त तपाईँ बुझ्नुभयो कि जुन हाम्रो वान वे स्ल्याब हुन्छ र टु वे स्ल्याब के हो। त यो दुवैतिर जुनमा चाहिँ मेन बार राखिन्छ त्यो टु स्ल्याब, र एकतिर चाहिँ मेन बार र एकतिर डिस्ट्रिब्युसन बार राखिन्छ त्यो चाहिँ वान वे स्ल्याब हो। र त्यो चाहिँ एल बाई बीको रेसियोमा पनि डिपेन्ड पर्छ कि कति छ, टूभन्दा बढी छ या कम छ, टूसम्म छ भने के हुन्छ र टूभन्दा बढी या कम छ भने के हुन्छ, ठिक छ। अब 25 नम्बरका the approval of design drawing before construction, जुन हाम्रो अप्रुभल हुन्छ डिजाइनको या ड्रोइङको कन्स्ट्रक्सन गर्नुभन्दा पहिला, त्यो चाहिँ कसले दिने काम गर्छ, त्यो चाहिँ हाम्रो नगरपालिकाले दिने काम गर्छ, म्युनिसिपालिटीले। र तपाईँलाई थाहा होला कि म्युनिसिपालिटीमा के हुन्छ, तपाईँलाई 8 फिट जो हुन्छ त्यसलाई के मानिन्छ, 1 इन्च मानेर त्यो ड्रोइङमा जति पनि तपाईँलाई प्लान बनाएर दिन्छ या एलिभेसन सेक्सनहरू जुन मेन त छ प्लान हो, त जो जुन प्लान जुन बनाएको हुन्छ त्यसमा के गरेको हुन्छ, 8 फिटलाई त्यसले 1 इन्ची मानेको हुन्छ रिड्युस स्केल युज गरेर। बुझ्नुभयो साथीहरू? र यो जति पनि जुन डिजाइन हो, ड्रोइङ हो, before construction of the building city area जुन पर्मिसन दिने काम हुन्छ त्यो चाहिँ नगरपालिकाको हो, म्युनिसिपालिटीको, ठिक छ साथीहरू। आजको भिडियोमा यो 25वटा नै क्वेसन कभर गरौँ। फेरि हामी अर्को भिडियोमा चाहिँ तपाईँले यो 25वटा गरेर यो चाहिँ हाम्रो क्वेसन सेट चाहिँ कम्प्लिट गर्छौँ, ठिक छ साथीहरू। अहिलेसम्म पनि भिडियोलाई लाइक गर्नु भएको छैन भने प्लिज चाहिँ भिडियोलाई लाइक गरिदिनु होला। तपाईँहरूको लागि मेहनत भइरहेछ, तपाईँ पनि लाइक गरेर एउटा कमेन्ट गरेर भन्नुहोला कस्तो लाग्यो तपाईँलाई भिडियो, कमेन्ट गर्नुहोला, त्यही हो मोटिभेसन हो। कस्तो लागिरहेछ तपाईँलाई भिडियो त्यो चाहिँ थाहा हुनु पर्यो। तपाईँ कमेन्ट गरेर भन्नुहोला कस्तो लाग्यो भिडियो र लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरेर बेल आइकन अन गरेर राख्नुहोला, किनभने तपाईँले डेली यस्तै भिडियो तपाईँलाई आउने नै छ र तपाईँलाई मिस नहोस्, त्यही भएर च्यानललाई सब्सक्राइब गरेर बेल आइकन अन गरेर राख्नुहोला। Thank you very much साथीहरू, फेरि हामी अर्को भिडियोमा भेटौँला।